नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। भारतबाट ठूलो परिमाणमा लागु औषध भित्रिने क्रममा कमी आइरहेको कैलाली प्रहरीको दावी। लागु औषध नियन्त्रणमा सकारात्मक परिमाण आउने प्रहरीको अपेक्षा। सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोगमा एक महिनादेखि तालाबन्दी, 6वटा संगठनको तालाबन्दीका कारण सेवा आयोगको कार्य ठप्प। बाजुरामा अनुदानको चामल भण्डारणको लागि गोदामको अभाव, 200 मेट्रिक टन क्षमताको गोदाममा 400 मेट्रिक टन राख्नुपर्ने बाध्यता। र दोधारा चाँदनीमा जंगली हात्तीको आतंक, दिनहुँ हात्तीको बेथाले अन्नबाली नोक्सान गरिरहेको किसानहरूको पीडा।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia।
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईको बेबीको ग्रोथ पार्टनर।
समृद्धिको मार्गमा अझ अघि बढ्दैछौँ, सरर गाडीमा सुरक्षित यात्रा गर्दैछौँ। सानो होस् या ठुलोलाई सुरक्षा गर्नुहोस् गाडीलाई, तराई होस् या पहाड हुन्छ सधैँ जोगाड, सुरक्षाको साथी बनिदिन्छ एनएलजी।
सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्सुरेन्स।
अब सुदूरपश्चिम न्युज विस्तारमा। गृहमन्त्री रमेश लेखक सुदूरपश्चिम प्रदेशको 3 दिने भ्रमणको लागि धनगढी आइपुग्नु भएको छ। 3 दिने सुदूरपश्चिम भ्रमणका क्रममा गृहमन्त्री लेखकद्वारा महेन्द्रनगर स्थित संघीय प्रहरी कार्यालयको भवन उद्घाटन र दोधारा चाँदनी इलाका प्रहरी कार्यालय भवनको उद्घाटनको कार्यक्रम रहेको छ। उहाँले भीमदत्त नगरपालिकाका विभिन्न स्थानमा बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्ने कार्यक्रम पनि रहेको छ। गृहमन्त्री लेखकका प्रेस संयोजक शेरबहादुर सिंहका अनुसार 3 दिने भ्रमणका क्रममा कञ्चनपुरको पुनर्वास, बेलौरी, महेन्द्रनगर र झलारी तथा कैलालीको धनगढीमा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। रासायनिक लागु पदार्थ नियन्त्रणका लागि भारतीय सुरक्षा निकायसँग समन्वय गरेपछि ठूलो परिमाणमा लागु औषध भित्रिने क्रममा कमी आएको प्रहरीको दावी छ। कैलाली प्रहरीका अनुसार पछिल्ला दिनहरूमा ठूलो परिमाणमा लागु औषध ओसार पसारमा कमी आएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी पदम बहादुर विष्टले सीमावर्ती भारतीय बजारबाट पछिल्ला दिनहरूमा सानो परिमाणमा मात्रै लागु औषध भित्रिने गरेको बताउनुभयो।
एसपी विष्टले भारतीय सुरक्षा निकायसँगको समन्वयपछि लागु औषध ओसार पसार नियन्त्रणमा सकारात्मक परिमाण आइरहेको बताउनुभयो।
अहिले सानो स्केलमा आइरहेछ, जुन मिलिग्राममा मात्रै हामीले चाहिँ बरामद गरेका छौँ अहिलेसम्म। धेरै भयो भने 4-5 ग्रामभन्दा बढी हामीले प्रयोग गरेका छैनौँ। त्यसो भएको हुनाले एउटा हामीले चाहिँ काउन्टर पार्ट चाहिँ आफ्नो चाहिँ तह अनुसारको हामीले चाहिँ पहल गरेका छौँ। अर्को कडा हिसाबमा चाहिँ कानुनी दायरामा ल्याउने कुरामा हामी निर्मम भएका छौँ। अर्को कुरा जनचेतनामूलक कार्यक्रमहरू हामीले चाहिँ बढाउँदै लगेको अवस्था भएको हुनाले अघिल्लो आर्थिक वर्ष 79-80 को भन्दा 80-81 मा मुद्दा दर्ताको सङ्ख्या पनि घटेको छ।
जिल्ला प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 मा कैलालीमा लागु औषध कारोबारको ओसारमा 315 जना पक्राउ परेका थिए। सो वर्ष आर्थिक वर्षमा लागु औषधमा 201 वटा मुद्दा दर्ता भएका थिए। त्यस्तै अघिल्लो आर्थिक वर्ष 2079-80 मा लागु औषध सम्बन्धी घटनामा वृद्धि भएको थियो। अघिल्लो आर्थिक वर्षमा लागु औषध ओसार पसारमा 522 जना पक्राउ परेका थिए। अघिल्लो आर्थिक वर्षमा लागु औषध सम्बन्धी 347 मुद्दा दर्ता भएका थिए। कैलाली प्रहरीका अनुसार गत आर्थिक वर्षमा लागु औषध ओसार पसारमा संलग्न रहेको आरोपमा 447 जनालाई पक्राउ गरेको थियो भने 315 जनाका मुद्दा दर्ता भएका थिए। एसपी विष्टले भारतीय सुरक्षा निकायसँग लागु औषध कारोबार नियन्त्रणका लागि समन्वय गरेपछि अघिल्लो वर्षको तुलनामा गत वर्ष कम घटना भएको बताउनुभयो।
हाम्रो चाहिँ यो ब्राउन सुगर, यो जुन हेरोइन ब्राउन सुगर भन्छ, यो 100% भारतबाट आउँछ। त्यसो भएको हुनाले हामीले यो भारतसँगको चाहिँ हाम्रो चाहिँ यो काउन्टर पार्ट मिटिङमा हामीले यो कुराहरू चाहिँ बेला बेलामा राखेका छौँ र त्यहाँका चाहिँ प्रहरी कर्मचारी लगायत जुन सेक्युरिटी टिम छ त्यो टिम पनि यो ब्राउन सुगरको चाहिँ नियन्त्रणमा हामीलाई चाहिँ एकदम चाहिँ त्यो नियन्त्रण गर्ने भनेर चाहिँ हामीलाई बाचा दिनुभएको छ। त्यो अनुसारले उहाँहरूले काम पनि गरिरहनु भएको छ, जसको परिणामस्वरूप उहाँहरूले चाहिँ जुन पलियाबाट चाहिँ आधा किलो झन्डै झन्डै ब्राउन सुगरसहित चाहिँ 4 जनालाई चाहिँ समात्न उहाँहरू सफल हुनुभयो।
कैलाली प्रहरीले लागु औषध दुर्व्यसनीहरूको उपचार पनि सुरु गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 र केही निजी पुनर्स्थापना केन्द्रमा दुर्व्यसनीहरूको उपचार व्यवस्था गरिएको छ। एसपी विष्टले लागु औषध रोकथामको लागि जनचेतना फैलाउने काम पनि भइरहेको बताउनुभयो।
यसमा हामीले जनचेतनामूलक कार्यक्रमहरूको सङ्ख्या बढाएका छौँ। धेरै सङ्ख्यामा हामीले चाहिँ झन्डै झन्डै हाम्रो 66,000 व्यक्तिहरूलाई हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराएका छौँ, हामीले चाहिँ सचेत गराएका छौँ।
भारतीय बजारहरूबाट बढीजस्तो खैरो हिरोइन, नाइट्राफेट, स्पामो, नाइट्राज्याम्ब, डाइजाम्प, ब्रोनोफिन जस्ता लागु औषध भित्रिने गरेका छन्। त्यस्तै नेपालमै उत्पादन भएका चरेस र गाँजा ओसार पसार हुने गरेको छ। जंगली जनावरले क्षति गर्न थालेपछि दार्चुलाका स्याउ उत्पादकहरूले राम्ररी नपाक्दै स्याउ टिप्न थालेका छन्। दार्चुलाको मार्मा र नौघाट गाउँपालिकामा जंगली जनावरले स्याउ बालीमा क्षति पुर्याउने गरेको छ। प्राय असोजमा स्याउ टिप्ने गरिए पनि जंगली जनावरको प्रकोप बढेपछि समयभन्दा अगाडि नै स्याउ टिप्नु परेको कृषि ज्ञान केन्द्र दार्चुलाका कृषि अधिकृत चन्द्रबहादुर ठकुन्नाले बताउनुभयो। दार्चुलाको ब्यास, अपी हिमाल, मार्मा, नौघाट र दुहु गाउँपालिकामा स्याउको राम्रो उत्पादन हुने गरेको छ। दार्चुलामा गत वर्ष 170 हेक्टर जमिनमा 2230 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष 188 हेक्टर जमिनमा स्याउ खेती गरिएको छ। कृषि अधिकृत ठकुन्नाले यस सिजनमा 2470 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको अनुमान लगाउनुभयो। सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोगको कार्यालयमा एक महिनादेखि तालाबन्दी जारी रहेको छ। सेवा आयोगले आन्तरिक प्रतियोगिताद्वारा स्थायी गर्न विज्ञापन आह्वान गरेपछि 6वटा प्राध्यापक संघहरूले साउन 15 गते सेवा आयोगमा अनिश्चितकालका लागि तालाबन्दी गरेका छन्।
आन्तरिक प्रतियोगितामा विश्वविद्यालयको केन्द्रीय क्याम्पसलाई छुटाएको भन्दै तालाबन्दी गराएको प्राध्यापक संघहरूले बताएका छन्। यसअघि पनि विश्वविद्यालय सेवा आयोगको कार्यालयमा आङ्गिक क्याम्पसमा प्राध्यापकदेखि कर्मचारीको समायोजनाको माग गर्दै ताला लगाइएको थियो। सो समायोजनाको मुद्दामा अदालतको फैसलापछि विज्ञापनको बाटो खुलेको थियो। धनगढीबाट काठमाडौँ लैजाने क्रममा सोमबार धनगढी विमानस्थलमा एप्पल ब्रान्डको एकै स्थान मोबाइल समातिएको छ। कैलालीको गोडागोडी नगरपालिका वडा नम्बर 1 सुखटमा 27 वर्षीय राजु चौधरीले फोन सेट काठमाडौँ लैजान लागेको बेला बरामद भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार सोमबार धनगढी विमानस्थलको दक्षिणतर्फको यात्रु प्रवेशद्वारबाट भित्र लैजाने क्रममा एक्सरे मेसिनले कार्टुनभित्र राखिएको मोबाइल सेट देखिएको थियो। प्रहरीले एकै सेट एप्पल मोबाइलको मूल्य 8,40,000 रहेको जनाएको छ। प्रहरीले राजुलाई पक्राउ गरेको छ। बरामद भएको सामान थप कारबाहीको लागि कैलाली भन्सार कार्यालय पठाइएको छ। प्रहरीका अनुसार बरामद भएका आइफोनको सेकेन्ड ह्यान्ड हुन्। राजुले फोन सहितको कार्टुन एयर कुरियर गर्न विमानस्थल लैजान खोजेका थिए। उनले सुरुमा मर्मतको लागि काठमाडौँ पठाउन लागेको दावी गरेका थिए। सुखटमा मोबाइल पसल रहेको बताएका राजुसँग प्रहरीले बिल मागेको थियो। उनको सुरुवाती बयानका आधारमा प्रहरीले अनुसन्धान गर्दा राजुको मोबाइल पसल नरहेको र बिल पनि नदेखिएपछि नियन्त्रणमा लिएको जनाएको छ। कैलालीको सती भन्सार कार्यालय परिसरबाट मोटरसाइकल चोरी भएको छ। भन्सार छलेर भित्राएको सामान सहित बरामद गरिएको भे 10 प 991 नम्बरको पल्सर मोटरसाइकल चोरी भएको हो। शनिबार राति सशस्त्र प्रहरी र भन्सार कार्यालयको टोलीले 7वटा मोटरसाइकल र 5,58,000 मूल्यको कपडा बरामद गरेको थियो। भन्सार कार्यालयका सूचना अधिकारी पदमराज भट्टले तस्करहरूले आइतबार राति पछाडिबाट मोटरसाइकल चोरेको जानकारी दिनुभयो।
राति लगभग 1 बजे होला त सिसी क्यामेराले को समयअनुसार 2 देखि 3 देखिन्छ। अब राति त्यो त्यसमा टाइम 1 बजे 1:30 बजे जस्तो लाग्छ सर होइन। एउटा मोटरसाइकल पछाडिपट्टिबाट चोरेर लग्यो,
सती भन्सार कार्यालयमा सीसीटीभी क्यामेरा जडान गरिएका छन्, तर बत्ती गएको बेला चोरी भएकोले क्यामेरामा दृश्य नदेखिएको सूचना अधिकारी भट्टले दावी गर्नुभयो।
बत्ती पनि ठ्याक्कै गएको अवस्थामा अलिक क्यामेरामा देखिन्छ, अलिक कालो कालो देखिन्छ, त्यो स्याट्टै त्यो अलि लाइट कम भएको अवस्थामा निकालेर पछाडिपट्टिबाट तानेर उता पछाडिपट्टिबाट तारमा भित्र छिराएर लगेको, चाबी हालेर लाइटै भइरहेको छ बाइकमा। अनि दुई तिनजना पछाडि छन् सर, अब देखिरहेको छ पुरै सिनै देखिरहेको छैन सर, रातिको हुनाले बत्ती नै गएको हुनाले देखिएन सर, कालो 4-5 जना चाहिँ होला सर कम्तीमा मेरो त।
सूचना अधिकारी भट्टले चोरहरूले तारजाली नाघेर मोटरसाइकल लगेको बताउनुभयो। भन्सार कार्यालय अगाडि सशस्त्र प्रहरी र पछाडि नेपाल प्रहरीको बीट रहेको छ। भन्सार कार्यालय परिसरबाट मोटरसाइकल चोरी हुँदा पनि कसैले पनि सुइटको नपाएको उहाँले बताउनुभयो।
हामी पनि हो, हाम्रो गाडीसँग हो, त्यो 7वटा मोटरसाइकल समातेको हो। चोरी पछाडिमा त्यो मालवस्तु ल्याएको अवस्था छ, मालवस्तु पारीबाट ल्याएर त्यो नदी कर्णालीबाट यता अरुवा घाट र जिरो पोइन्ट भन्ने छ तल, त्यो जिरो पोइन्टबाट त्यहाँ माल ल्याएको अवस्था हो। माल ल्याएका 3 बोका माल पनि समातियो, 7वटा मोटरसाइकल पनि समातियो। राति नै ती मोटरसाइकल समातेर भन्सार हालियो। भन्सार हालेपछि भोलिको दिन हामीले त्यो मोटरसाइकल त यहाँ मिलाएर मुद्दा नम्बर हालेर राखिदियौँ। सुरक्षा हुन्छ सर, हुन्छ। अब सुरक्षा यता गेटमा इन्ट्रीमा सुरक्षा हुन्छ, पछाडिपट्टिबाट लगेको देखिन्छ।
कैलाली प्रहरी कार्यालयले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। कञ्चनपुरको दोदाना चाँदनी नगरपालिका वडा नम्बर 3 बडुवाल टोलमा जंगली हात्तीले ठूलो परिमाणमा धान खेती सखा पारेको छ। जंगली हात्तीको बथानले करिब 7 बिघा जमिनमा लगाइएको धान खेती क्षति गरेको वडाध्यक्ष हरि सिंह धनाडीले जानकारी दिनुभयो। उहाँका अनुसार हरेक दिन राति 20-22 को संख्यामा रहेका हात्तीको बथान बस्तीमा पस्ने गरेका छन्। भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट आउने जंगली हात्तीले गाउँ पसेर धान बाली र मकै नोक्सान गरिएको किसानले बताएका छन्। हात्तीले अन्नबाली नोक्सान गर्न थालेपछि किसानहरू रातभरि जाग्राम रहेर चौकीदारी गर्न थालेका छन्।
बाजुरामा अनुदानको चामल भण्डारण गर्नका लागि गोदामको अभाव भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भवनको अभावका कारण चामल भण्डारण गर्न समस्या भएको बताउनु भएको छ। मार्तडीमा कम्पनीले खाद्यान्न भण्डारणको लागि दुईवटा भवन प्रयोग गरिरहेको छ, तर क्षमताभन्दा धेरै चामल मौजात भएकोले समस्या भएको छ। मार्तडीमा 200 मेट्रिक टन क्षमताका दुईवटा गोदाम रहेका छन्। 43 वर्ष अघि बनेको एउटा भवन निकै जीर्ण बनेको छ। क्षमता भन्दा दोब्बर बढी चामल मौजात भएकोले समस्या भइरहेको कम्पनीले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको मार्तडी डिपोमा हाल 4400 मेट्रिक चामल मौजात छ। भवन नहुँदा अहिले 4000 क्विन्टल दुई गोदाममा र 400 क्विन्टल जिल्लामा कृषि हाट बजारको भवनमा राखिएको कार्यालय प्रमुख उमेश भण्डारीले बताउनुभयो। उहाँका अनुसार वर्षातमा विपद तथा सडक अवरुद्ध भएर खाद्यान्न अभाव हुन सक्ने भन्दै कोटा थप गरेर चामल आयात गरिएको हो। सुदूरपश्चिम न्युज अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
मिसन 81, यही हो मौका हेरौँ डिसोम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिसोम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
डिस होम मिसन 81 किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस् र इन्स्ट्यान्ट लकी ड्र मार्फत एक महिनादेखि एक वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
Safety first. Okay, let's go.
Okay, ma'am.
Turn right.
Right turn.
Red light, stop, stop. Green for go. Turn left and stop. मेरो स्कुल आइपुग्यो। सरी पापा, के गर्ने, म सानो छु, अगाडि बस्न मिल्दैन। सधैँ हजुरलाई ड्राइभर बनाउनु पर्छ।
याद छ, सेफ्टी फर्स्ट।
सार्वजनिक सुरक्षाका लागि एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडद्वारा प्रसारित।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Sudurpashchim न्युजमा पुनः स्वागत छ। अब लागौं बाँकी न्युजतर्फ। कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट सोमबार भन्सार छलेर ल्याइएका 8.5 लाख बढीको सामान प्रहरीले बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार कैलालीको धनगढी, गोदावरी र कैलालीबाट 3,23,000को सामान बेवारिस अवस्थामा फेला पारेको हो। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका बसपार्क, गज्जर भन्सार कार्यालय र बजगाउँबाट 5,36,000को सामान बरामद भएको छ।
कञ्चनपुरको बेलौरी नगरपालिका सडकघाटबाट सोमबार प्रहरीले लागु औषधसहित 24 वर्षीय विकास चौधरी र 32 वर्षीय खेम बहादुर थापालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 1.15 ग्राम खैरो हेरोइन बरामद भएको प्रहरीले जानकारी दिएको छ। कैलालीको धनगढी मनहेरामा प्रहरीले बेवारिस अवस्थामा एक नाल पेस्तोल फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार गस्ती टोलीले राति 8:30 बजेतिर घाँसमा लुकाएको अवस्थामा पेस्तोल बरामद गरेको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका पसारसमा दोधा नदीमा डुबेर 22 वर्षीय जयन्ती राणाको मृत्यु भएको छ। सोमबार माछा मार्ने क्रममा जयन्तीको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। बैतडीको पाटन नगरपालिका वडा नम्बर 6 डुङ्ग्राकी 57 वर्षीय जानकी लुहारको सोमबार करेन्ट लागेर निधन भएको छ। आफ्नो घर नजिक विद्युतको पोलबाट मिटर बक्समा ल्याएको खुला तारबाट करेन्ट प्रभाव भएर जालीमा कपडा सुकाउने क्रममा जानकीलाई करेन्ट लागेको स्थानीयले बताएका छन्। उनलाई जोगाउने क्रममा स्थानीय कलावती ओड, पवित्रा ओड, भुवनेश्वरी ओड र सीता लुहार सामान्य घाइते भएका थिए। आज सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा हुने र बाँकी भूभागमा आंशिकदेखि साधारण बदली हुने अनुमान गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति पनि सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा साधारणतया बदली हुनेछ भने थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। बिहान 10 बजेको सुदूरपश्चिम न्युज सकिनु अघि हेडलाइन्स पुनः एकपटक। भारतबाट ठूलो परिमाणमा लागु औषध भित्रिने क्रममा कमी आइरहेको कैलाली प्रहरीको दावी। लागु औषध नियन्त्रणमा सकारात्मक परिमाण आउने प्रहरीको अपेक्षा। सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोगमा एक महिनादेखि तालाबन्दी, 6वटा संगठनको तालाबन्दीका कारण सेवा आयोगको कार्य ठप्प। बाजुरामा अनुदानको चामल भण्डारणको लागि गोदामको अभाव, 200 मेट्रिक टन क्षमताको गोदाममा 400 मेट्रिक टन राख्नुपर्ने बाध्यता। र दुधारा चाँदनीमा जंगली हात्तीको आतंक, दिनहुँ हात्तीको बथानले अन्नबाली नोक्सान गरिरहेको किसानहरूको पीडा। हवस् त बिहान 10 बजेको सुदूरपश्चिम न्युजबाट म संगीता बुढालाई बिदा दिनुहोस्। दिउँसो 1 बजे सुदूरपश्चिम न्युजको अर्को बुलेटिन सहित उपस्थित हुनेछौँ। नमस्कार।